नमस्कार, आज म शिक्षक सेवा आयोगमा सोध्न सकिने सम्भावित 50वटा प्रश्न उत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। प्रथम प्रश्न छ, जुम्ल्याहा आकाशगङ्गा पत्ता लगाउने नेपाली वैज्ञानिक को हुन्? A Gehendra Shamsher Rana, B Sanjay Paudel, C Vinod Paudel, D Sanjeev Paudel. यसको सही उत्तर हो बी सञ्जय पौडेल। नम्बर 2, नैतिकताको विकास शिक्षाको कुन कार्य हो? ए प्रगतिशील कार्य, बी व्यक्तिगत कार्य, सी राष्ट्रिय कार्य, डी सामाजिक कार्य। यसको सही उत्तर हो बी व्यक्तिगत कार्य। प्रश्न नम्बर 3, नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेकी हुन्? A Sahana Pradhan, B Gangadevi, C Vidyadevi, D Gangabai. यसको सही उत्तर हो डी गङ्गाबाई। प्रश्न नम्बर 4, प्रमुख रूपमा मानव विकास के केले निर्धारण गर्दछ? ए वंशाणुक्रम र वातावरण, बी वंशाणु परिपक्वता र सिकाइ, सी वंशाणुक्रम र परिपक्वता, डी सिकाइ र वातावरण। यसको सही उत्तर हो वंशाणुक्रम र वातावरण। क्वेसन नम्बर 5, तलका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कसलाई मानिँदैन? ए झगडा गर्ने उमेर, बी फोहोरी उमेर, सी समस्यापूर्ण उमेर, डी परिचय खोज्ने उमेर। यसको सही उत्तर हो डी परिचय खोज्ने उमेर। क्वेसन नम्बर 6, एकीकृत पाठ्यक्रम तलका मध्ये कुनमा प्रयोगमा ल्याइएको छ? ए कक्षा 1 देखि 8, बी कक्षा 5, सी कक्षा 1 देखि 5, डी कक्षा 1 देखि 3। यसको सही उत्तर हो डी कक्षा 1 देखि 3। क्वेसन नम्बर 7, प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने कुरा कुन दस्तावेजले व्यक्त गर्दछ? शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा पद्धतिको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसको सही उत्तर हो डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। क्वेसन नम्बर 8, ब्लुमले ज्ञानात्मक क्षेत्रको उच्चतम तह कसलाई मानेका छन्? ए ज्ञान, बी बोध, सी प्रयोग, डी मूल्याङ्कन। यसको सही उत्तर हो डी मूल्याङ्कन। क्वेसन नम्बर 9, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्याभलोभले कहिले प्रतिपादन गरेका हुन्? ए सन् 1904, बी सन् 1903, सी सन् 1902, डी सन् 1901। यसको सही उत्तर हो अप्सन नम्बर ए सन् 1904। आकस्मिक प्राप्तिलाई कुन सिकाइ सिद्धान्तको विशेषता मानिन्छ? ए अन्तर्दृष्टि सिकाइ सिद्धान्त, बी सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, सी कार्य सम्बन्ध सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन नम्बर बी। क्वेसन नम्बर 11, दिएका मध्ये अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि कुन हो? अप्सन ए सोधपुछ विधि, बी सर्वेक्षण विधि, सी छलफल विधि, डी निगमन विधि। यसको सही उत्तर हो सी छलफल विधि। क्वेसन नम्बर 12, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र व्यवस्थित ढङ्गले सुचारू गर्न गरिने योजनालाई के भनिन्छ? ए शैक्षणिक योजना, बी शैक्षिक योजना, सी प्रारम्भिक योजना, डी व्यवहारिक योजना। यसको सही उत्तर हो अप्सन ए शैक्षणिक योजना। क्वेसन नम्बर 13, तल दिएका मूल्याङ्कनका प्रकारहरूमध्ये कसले प्रगतिको लेखाजोखा गर्न सघाउ पुर्याउँदछ? ए निदानात्मक मूल्याङ्कन, बी स्थान निर्धारण मूल्याङ्कन, सी निर्णयात्मक मूल्याङ्कन, डी निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर हो डी निर्माणात्मक मूल्याङ्कन। क्वेसन नम्बर 14, तलका मध्ये कसलाई मौखिक परीक्षाको बेफाइदा मानिन्छ? ए क्षेत्र धेरै क्षेत्र समेट्न सकिने, बी पूर्वाग्रह राख्न सकिने, सी समय बढी लाग्नु, डी बी र सी दुवै। यसको सही उत्तर हो डी बी र सी दुवै। क्वेसन नम्बर 15, कुन देशको आर्थिक सहयोगमा टिइभिटी परियोजना सञ्चालन भएको हो? A Korea, B Finland, C बेलायत, डी अमेरिका। यसको सही उत्तर हो बी फिनल्यान्ड। क्वेसन नम्बर 16, विद्यालयले प्रयोग गर्ने डेस्कको चौडाइ बालमैत्री विद्यालय मापदण्ड अनुसार कति अपेक्षा गरिएको छ? ए 19 inch, be 16 inch, C 16.5 inch, D 18 inch. यसको सही उत्तर हो डी 18 इन्च। क्वेसन नम्बर 17, नेपालमा बहुकक्षा बहुस्तर कुन जिल्लाबाट सुरु भएको हो? A Kavrepalanchok, B Chitwan, C Sindhupalchok, D Dolakha. यसको सही उत्तर हो सी सिन्धुपाल्चोक। प्रश्न नम्बर 18, त्यस्तो क्षमता जसले सिकाइलाई सुरक्षित राख्दछ त्यसलाई के भनिन्छ? ए विश्वसनीयता, बी वैधता, सी धारण, डी सम्झन सक्ने क्षमता। यसको सही उत्तर हो सी धारण। प्रश्न नम्बर 19, तलका मध्ये उत्प्रेरणाको अवधारणा कुनबाट लिइएको हो? ए गतिशील मनोविज्ञान, बी तटस्थ मनोविज्ञान, सी सिकाइको स्थानान्तरण, डी शक्ति र सामर्थ्य। यसको सही उत्तर हो ए शक्ति र गतिशील मनोविज्ञान। प्रश्न नम्बर 20, किबोर्डमा जुन कम्प्युटरमा प्रयोग हुन्छ कतिवटासम्म कीहरू हुन सक्दछन्? ए 105, बी 104, सी 106, डी 107। यसको सही उत्तर हो बी 104। प्रश्न नम्बर 21, सूचना तथा सञ्चार सम्बन्धी उपकरणहरूमध्ये जुन शिक्षण सिकाइमा प्रयोग हुन्छन् तलका मध्ये कुन पर्दैनन्? ए स्मार्टफोन, बी छापा तथा मुद्रित सामग्री, सी कम्प्युटर तथा इन्टरनेट, डी रेडियो तथा टेलिभिजन। यसको सही उत्तर हो बी छापा तथा मुद्रित सामग्री। प्रश्न नम्बर 22, तलका मध्ये पासवर्ड सुरक्षित राख्ने उपाय कुन हो? ए समय समयमा परिवर्तन गर्नु, बी सबैले भेट्ने ठाउँमा लेखेर राख्नु, सी सकेसम्म नम्बर, लेटर र स्पेसल क्यारेक्टर प्रयोग गर्नु, डी माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 23, हामी पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी कुन ग्यास भेटाउँदछौँ? A helium, B hydrogen, C lithium, D argon. यसको सही उत्तर हो B hydrogen. Question number 24, K2 Godwin विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल कुन देशमा पर्दछ? ए चीन, बी भारत, सी पाकिस्तान, डी भुटान। यसको सही उत्तर हो सी पाकिस्तान। प्रश्न नम्बर 25, विश्वको सबैभन्दा अग्लो पठार कसलाई मानिन्छ? ए तिब्बतको पठार, बी दक्षिण अफ्रिकाको पठार, सी भारतको पठार, डी रसियाको पठार। यसको सही उत्तर हो ए तिब्बतको पठार, विश्वको सबैभन्दा अग्लो पठार। प्रश्न नम्बर 26, सबैभन्दा गहिरो नदी नेपालको तलका मध्ये कुन हो?
A Karnali, B Saptakoshi, C Saptagandaki, D Mahakali. यसको सही उत्तर हो सी सप्तगण्डकी, सबैभन्दा नेपालको गहिरो नदी। प्रश्न नम्बर 27, बागमती नदीको उद्गम स्थलको रूपमा कसलाई मानिन्छ? A Lalikharka, B Bagdwar, C Mustang lake, D Dudhkund. यसको सही उत्तर हो बी बागद्वार। बागमती नदीको उद्गम स्थलको रूपमा बागद्वारलाई मानिन्छ। प्रश्न नम्बर 28, नेपालमा कोत पर्व हुँदा प्रधानमन्त्री को रहेका थिए? A Gehendra Shamsher Rana, B Chandra Shamsher, C Fattejang, D Gagan Singh Thapa. यसको सही उत्तर हो सी फत्तेजङ। नेपालको कोत पर्व हुँदा प्रधानमन्त्री फत्तेजङ थिए। प्रश्न नम्बर 29, हामी नेपालको दोस्रो गौतम बुद्धको रूपमा कसलाई मान्छौँ? A BP Koirala, B Ganeshman Singh, C Jaiprithvi Bahadur Singh, D Raja Janak. यसको सही उत्तर हो सी जयपृथ्वी बहादुर सिंह। उनलाई गौतम बुद्ध, दोस्रो गौतम बुद्धको रूपमा जयपृथ्वी बहादुर सिंहलाई मानिन्छ। प्रश्न नम्बर 30, मित्र राष्ट्र बेलायतको भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को थिए? A Bhimsen Thapa, B Jangbahadur Rana, C Chandra Shamsher, D Gehendra Shamsher. यसको सही उत्तर हो बी जङ्गबहादुर राणा। मित्र राष्ट्र बेलायतको भ्रमण गर्ने प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। प्रश्न नम्बर 31, योजना नभएका वर्षहरूलाई के भनिन्छ? A plan missing, B plan holiday, C plan vacation, D without plan. योजना नभएका वर्षहरूलाई के भनिन्छ? यसको सही उत्तर हो बी प्लान होलिडे। योजना नभएका वर्षहरूलाई प्लान होलिडे भनिन्छ। प्रश्न नम्बर 32, थर्मोमिटरको आविष्कार कसले गरेका थिए? A Simon Lake, B Galileo Galilei, C James Watt, D Michael Faraday. यसको सही उत्तर हो बी ग्यालिलियो ग्यालिली। थर्मोमिटरको आविष्कार गर्ने व्यक्ति ग्यालिलियो ग्यालिलीलाई मानिन्छ। प्रश्न नम्बर 33, युरो 1लाई केसँग सम्बन्धित भएको मानिन्छ? ए युरोपको साझा मुद्रा, बी युरोपको साझा बजार, सी सवारी साधन मापदण्ड, डी आर्थिक सुरक्षासँग सम्बन्धित मापदण्ड। यसको सही उत्तर हो सी सवारी साधन मापदण्ड। प्रश्न नम्बर 34, अमेरिकाले संयुक्त राष्ट्र सङ्घको बजेटमा सन् 2020-21 को लागि कति बजेटको भार तोकेको छ? ए 21, बी 22, सी 23, डी 20। यसको सही उत्तर हो बी 22। प्रश्न नम्बर 35, सार्कको पहिलो महासचिवका रूपमा महासचिवमा कसलाई नियुक्त गरिएको थियो? A Kant Kishore Bhargava, B Abdul Ahsan, C Arjun Bahadur Thapa, D Ban Ki Moon. यसको सही उत्तर हो बी अब्दुल अहसन। सार्कको पहिलो महासचिवको रूपमा अब्दुल अहसन। प्रश्न नम्बर 36, नेपालको पहिलो एटिएम कार्ड प्रयोग गर्ने बैङ्क कसलाई मानिन्छ? A Everest bank, B NCC bank, C राष्ट्रिय वाणिज्य बैङ्क, डी नेपाल बैङ्क लिमिटेड। यसको सही उत्तर हो ए एभरेस्ट बैङ्क लिमिटेड। प्रश्न नम्बर 37, कोपा अमेरिका कप 2021 कुन राष्ट्रले जितेको थियो? A Brazil, B Chile, C Peru, D Argentina. यसको सही उत्तर हो option number D Argentina. Copa America cup 2021 अर्जेन्टिनाले जितेको थियो। प्रश्न नम्बर 38, नेपालको इतिहासमा कुन सालमा एकैपटक दुईचोटि एसएलसी परीक्षा सञ्चालन भएको थियो? ए 2006, बी 2007, सी 2008, डी 2009। यसको सही उत्तर हो बी 2007। प्रश्न नम्बर 39, नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक जुन विद्यालयमा पढाउन लेखिएको थियो, उक्त पाठ्यपुस्तकको नाम के हो? ए सानो वर्णमाला, बी अक्षराङ्क, सी नेपाली वर्णमाला, डी श्रेष्ठा पाठ्यपुस्तक। यसको सही उत्तर हो बी अक्षराङ्क। प्रश्न नम्बर 40। मानव विकासका विभिन्न चरणहरूमध्ये रितो घर भनेर कुन अवस्थाको विशेषतालाई मानिन्छ? ए मध्यावस्था, बी वृद्धावस्था, सी किशोरावस्था, डी युवावस्था। यसको सही उत्तर हो ए मध्यावस्था। प्रश्न नम्बर 41। वृद्धि भन्नाले मनोविज्ञानमा तलका मध्ये कसलाई जनाउँछ? ए व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, बी मानव विकास क्रम, सी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, डी माथिका सबै। यसको सही उत्तर हो सी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन। क्वेसन नम्बर 42। त्यस्तो आन्तरिक तत्त्व जसले सिकाइलाई प्रभाव पार्दछ उक्त तत्त्वलाई के भनिन्छ? ए अनुभव, बी पुरस्कार, सी उत्प्रेरणा, डी परिपक्वता। यसको सही उत्तर हो डी परिपक्वता, आन्तरिक तत्त्व जसले सिकाइलाई प्रभाव पार्दछ। प्रश्न नम्बर 43। तलका मध्ये सिकाइको अपवाद केलाई मानिन्छ? त्यस्तो परिवर्तन जुन थकावटबाट उत्पन्न हुन्छ, बी त्यस्तो व्यवहारमा आउने परिवर्तन जुन नशालु सेवनबाट उत्पन्न हुन्छ, सी त्यस्तो परिवर्तन जुन परिपक्वताबाट उत्पन्न हुन्छ, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। क्वेसन नम्बर 44। बालबालिकाले सिकेका र जानेका कुराहरू प्रत्यावहन गर्न सक्ने क्षमता गुमाउनलाई के भनिन्छ? ए आह्वान, बी विस्मरण, सी स्मरण, डी अभ्यास। यसको सही उत्तर हो बी विस्मरण। क्वेसन नम्बर 45। त्यस्तो स्थानान्तरण जसले पहिले सिकेका कुराले पछि सिकेका कुरालाई उल्टो असर पार्दछ उक्त स्थानान्तरणलाई के भनिन्छ? ए नकारात्मक स्थानान्तरण, बी सकारात्मक स्थानान्तरण, सी तटस्थ स्थानान्तरण, डी प्रभावी स्थानान्तरण। यसको सही उत्तर हो ए नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 46। सिकाइको सामाजिक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? ए ग्याग्नेलाई मानिन्छ, बी बान्डुरालाई मानिन्छ, सी क्रो एन्ड क्रोलाई मानिन्छ, डी प्याभलभलाई मानिन्छ। यसको सही उत्तर हो अप्सन नम्बर बी बान्डुरालाई मानिन्छ। प्रश्न नम्बर 47। पाठ्यक्रमको शरीरको रूपमा कुन तत्त्वलाई लिइन्छ? ए क्रियाकलाप, बी विषयवस्तु, सी उद्देश्य, डी मूल्याङ्कन। यसको सही उत्तर हो बी विषयवस्तु। पाठ्यक्रमको शरीरको रूपमा विषयवस्तुलाई मानिन्छ। क्वेसन नम्बर 48। विद्यार्थीको गन्तव्य निर्धारण गर्ने पाठ्यक्रमको तत्त्वलाई के भनिन्छ? ए मूल्याङ्कन, बी विषयवस्तु, सी क्रियाकलाप, डी उद्देश्य। यसको सही उत्तर हो डी उद्देश्य। विद्यार्थीको गन्तव्य निर्धारण गर्ने पाठ्यक्रमको तत्त्वलाई उद्देश्य भनिन्छ। क्वेसन नम्बर 49। असल परीक्षाको गुणमा नसमेटिएको विषयवस्तुलाई के भनिन्छ? ए अनुमानयोग्य, बी स्तरीयता, सी मापनीयता, डी मापदण्ड। यसको सही उत्तर हो ए अनुमानयोग्य। क्वेसन नम्बर 50। तल दिएका प्रश्नहरूमध्ये कुनले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तु समेट्न सक्दैन? ए छोटो उत्तर आउने, बी निबन्धात्मक, सी खाली ठाउँ भर्ने, डी बहुवैकल्पिक। यसको सही उत्तर हो बी निबन्धात्मक। धन्यवाद।